बढ्दो सवारी चाप र प्रविधिमैत्री ट्राफिक प्रणाली नहुँदा काठमाडौंको ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। ट्राफिक अव्यवस्थाबाट सर्वसाधारण यात्री त आजित छन् नै, नीति निर्माताहरु समेत यसबाट अछुतो छैनन्। वर्षौंदेखि दिनहुँ सास्ती बेहोरिरहँदा पनि ट्राफिक व्यवस्थापन किन चुस्त बनाउन सकिएको छैन त? एक रिपोर्ट।
राजधानीको व्यस्त बानेश्वर चोकको दृश्य हो यो। चारैतिर पोलहरूमा ट्राफिक लाइट जोडिएका छन्, तर कुनैले पनि काम गर्दैनन्, जसका कारण ट्राफिक प्रहरीले सिट्टीकै भरमा यातायात व्यवस्थापन गर्नुपर्ने कठिनाई छ। यसले गर्दा दुर्घटनाको सम्भावना त छँदैछ, साथसाथै पैदल यात्रीलाई हिँड्नै पनि सास्ती रहेको छ।
मान्छे टाइममा चल्ने मान्छे ब्याङ्कमा जानुपर्ने मान्छे 3 बजे ब्याङ्क चाहिँ बन्द हुन्छ भने अब तपाईँको 2:55 आएर यहाँ 5 मिनट गएर पारी तर्न नसक्ने परिस्थिति छ क्या यहाँ। त्यो भएको कारणले गर्दा यो ट्राफिक लाइट चाहिँ यो सुचारू हुने हो भने यसमा धेरै व्यवस्थापन छ। यसमा तपाईँको चाहिँ के हुन्छ भने एकोहोरो पारा छ के।
उपत्यकाका 20 ठाउँहरूमा अहिले पनि ट्राफिक लाइट छन्, तर मुस्किलले 4 स्थानका लाइट मात्र सद्य छन्। बढ्दो सवारी चापसँगै काठमाडौँका ठुला तथा साना गरी 100 भन्दा बढी चोकहरूमा ट्राफिक लाइटको खाँचो भइसकेको छ, जसका लागि ट्राफिक महाशाखाले 108 ठाउँमा ट्राफिक लाइटको आवश्यकता भएको कैयौँ पटक यातायात व्यवस्था विभागलाई औँल्याइसकेको छ। 18 वर्षअघि जापान सरकारको सहयोगमा चक्रपथ र उपत्यकाका 20 मुख्य चोकहरूमा ट्राफिक लाइट जडान गरिएको थियो। अनि 2.5 वर्षअघि काठमाडौँ महानगरपालिका र यार्सा टेक्नोलोजीको सहकार्यमा नेपाली प्रविधिमा निर्मित ट्राफिक लाइट राखिएको थियो। ती सबै अहिले काम नलाग्ने भइसकेका छन्। ट्राफिक लाइट नहुँदा यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीलाई कस्तो समस्या भइरहेको छ त?
दुई चार ठाउँमा भएको यो लाइटिङले त खासै ठुलो महत्त्व राख्दैन। यो ट्राफिक म्यानेजमेन्ट गर्नलाई चाहिँ हाम्रो चाहिँ त्यो चारवटा चोकमा भए पनि एक किसिमले म्यानुअल्ली गर्ने काम चाहिँ मेसिनले गरिदिएपछि केही सहज त हुन्छ नै, तर चारवटा ठाउँमा मात्रै भएको हुनाले एउटा चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सेक्सनबाट पास भएको सवारी त्यो ट्रान्सेक्सनमा पुग्छ, त्यसको टाइमिङ मिल्दैन। एउटा चाहिँ लाइटिङ सिस्टमबाट चलिरहेछ, त्यही चोकमा आउने अर्को चोकमा चाहिँ म्यानुअली भइरहेछ, त्यसले गर्दा त्यसको चाहिँ तालमेल खासै मिल्दैन। त्यसो भए तापनि अब चाहिँ त्यो भइरहेको जुन चार ठाउँको चाहिँ लाइटिङ हो त्यसले ट्राफिक व्यवस्थापन गर्न अलिकति सजिलो भएको छ।
ट्राफिक व्यवस्थापन तथा सडक सवारी सुरक्षाका शीर्षकमा यो वर्ष सडक विभागसँग 16.5 करोड रकम छ। हुन त अघिल्ला वर्षहरूमा पनि रकम अभाव भएको भने होइन, योजना समेत बन्थे तर काम भने छैन। रकम र योजना भएर पनि आखिर काम किन भइरहेको छैन त?
35वटा चाहिँ मेजर चोकमा चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइट चाहिँ राख्ने भनेर चाहिँ यो हाम्रो काठमाडौँ दिगो सहरी यातायातबाट चाहिँ हैन टेन्डर भएर चाहिँ त्यो टेन्डर चाहिँ अब बिडिङले गर्दा क्यान्सल भएर चाहिँ हैन हुन नसकेको चाहिँ पनि यथार्थ हो। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो चाहिँ अलि एडभान्स खालकै ITS intelligent ट्राफिक सिस्टमवाला नै अलि सिङ्क्रोनाइजवाला इन्टिग्रेटेडवाला नै राख्ने भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ विदेशी एक्सपर्टको चाहिँ हैन हेल्प लिएर उनीहरूको चाहिँ हायर गरेर चाहिँ गर्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ। किनभने चाहिँ यो इन्टेलिजेन्ट ट्राफिक लाइटको चाहिँ हैन एक्सपर्टिज चाहिँ हाम्रो नेपालमै छैन।
उपत्यकामा यातायात व्यवस्थापनका लागि अहिले करिब 1400 ट्राफिक प्रहरी खटिएका छन्, तर प्रविधिको उच्चतम सदुपयोग गर्न सक्ने हो भने यति धेरै ट्राफिक प्रहरीको आवश्यकतै पर्दैन। काठमाडौंको ट्राफिक अव्यवस्थाले समयमै गन्तव्यमा पुग्न नसक्दा यात्रीहरू आजित छन्। तर पनि लामो समयदेखि व्याप्त असहज ट्राफिक व्यवस्था सहज बनाउनेतर्फ सम्बद्ध निकायहरू गम्भीर हुन सकेका छैनन्। देखापढी समाचारका लागि क्यामेरामा मिङमार ग्याल्बो लामाका साथ श्यामकृष्ण दाहालको रिपोर्ट।